So hello everyone, welcome to our channel Shiksha Nepal. आज चाहिँ यो भिडियोमा हामीले क्लासिफिकेसन अफ लिभिङ बिङ्सको बारेमा पढ्नेवाला छौँ। सो यो classification of living beings under चाहिँ हामीले मेजरली भनेको five kingdom system of classification पढ्नुपर्छ। पहिला ट्रेडिसनल मेथडमा चाहिँ टु किङडम सिस्टम क्लासिफिकेसन थियो, जसमा चाहिँ प्लान्ट्स र एनिमल मात्रै हुन्थ्यो है। त्यसपछि आयो five kingdom system of classification, जुन चाहिँ RH Whittaker भन्ने साइन्टिस्टले दिएका हुन्। So given by RH Whittaker. अनि मेजर बेसिस के को बेसिसमा चाहिँ क्लासिफाई गरियो त अर्ग्यानिजमलाई पाँचवटा किङडममा, छुट्टै छुट्टै किङडममा भन्दाखेरि फर्स्टमा चाहिँ कम्प्लेक्सिटी अफ सेल स्ट्रक्चर। अब अर्ग्यानिजम युक्यारियोटिक हो कि प्रोक्यारियोटिक हो त्यसको बेसिसमा यो भनेको चाहिँ युक्यारियोटिक भनेको चाहिँ ट्रु न्युक्लियस भएको है, सेलमा ट्रु न्युक्लियस भएको। अर प्रोक्यारियोटिक, प्रोक्यारियोटिक भनेको चाहिँ डिएनए चाहिँ नेकेड भएको, न्युक्लियस एब्सेन्ट भएको, डिएनए is naked, prokaryotic. अब सेकेन्डमा आउँछ कम्प्लेक्सिटी अफ बडी अर्गनाइजेसन। अब एसेलुलर, युनिसेलुलर हो कि मल्टिसेलुलर हो त्यसको बेसिसमा। अब थर्डमा छ mode of nutrition. Mode of न्युट्रिसनमा नै अटोट्रप्स हो कि हेटेरोट्रप्स हो। अब फोर्थमा छ लाइफस्टाइल। लाइफस्टाइल भनेको चाहिँ इकोलोजिकल रोल भनौँ। इकोलोजीमा चाहिँ इकोलोजिकल लेभलमा चाहिँ कहाँ पर्छन् त, प्रोड्युसरमा पर्छन् कि डिकम्पोजरमा पर्छन् कि कन्ज्युमर्समा पर्छन् कि, त्यसको बेसिसमा है। लास्टमा भनेको चाहिँ फाइलोजेनेटिक रिलेसनसिप्स अफ अर्ग्यानिजम, अर्ग्यानिजमको इभोल्युसनरी हिस्ट्री। फाइलोजेनेटिक रिलेसनसिप भनेको चाहिँ इभोल्युसनरी हिस्ट्री है त। सो यो बेसिसमा चाहिँ क्लासिफाई गरिएको थियो फाइभवटा छुट्टै किङडममा। सो इन फाइभ किङडम सिस्टम क्लासिफिकेसनमा चाहिँ के के हुन्छ फाइभवटा किङडम्सहरू चाहिँ? फर्स्टमा हुन्छन् मोनेरा। मोनेरा भन्नाले चाहिँ के हो भने चाहिँ युनिसेलुलर अनि प्रोक्यारियोटिक अर्ग्यानिजम्सहरू पर्छन्, जस्तै ब्याक्टेरिया भए। मोनेरामा पर्ने भनेको मेजरली ब्याक्टेरियाहरू नै हो है त। सो मोनेरामा पर्ने भनेको युनिसेलुलर हुनु पर्यो अनि अर्को भनेको प्रोक्यारियोटिक हुनु पर्यो। प्रोक्यारियोटिकमा नि न्युक्लियस भनेको चाहिँ नभएको, डिएनए चाहिँ नेकेड भएको है। Example is bacteria. अब त्यसपछि आउँछ किङडम प्रोटिस्टा। प्रोटिस्टामा पनि पर्ने भनेको युनिसेलुलर अर्ग्यानिजमै हो, तर यहाँ चाहिँ पर्छन् युक्यारियोटिक अर्ग्यानिजम जसको चाहिँ न्युक्लियस हुन्छ। तिनीहरू अर्ग्यानिजम चाहिँ प्रोटिस्टामा पर्छन्, युनिसेलुलर एन्ड युक्यारियोटिक। इक्जाम्पल चाहिँ थुप्रै हुन्छन्, मैले यहाँ फिगरमै देखाएको छु। जस्तै भयो क्लामाइडोमोनास हामीले चिनेको, एन्टामोबा भन्नाले अमोबा, प्यारामेसियम, प्लास्मोडियम जसले मलेरिया कज गर्छ, अर्को भनेको ब्यालेन्टिडियम, यो पनि एक टाइपको अर्ग्यानिजमै हो, प्रोटोजोआ हो। अब अर्को त्यसरी नै इक्जाम्पल भयो ट्रिप्यानोसोमा, यिनीहरू भनेको चाहिँ प्रोटिस्टामा पर्यो। यिनीहरू चाहिँ युनिसेलुलर हुन्छन् अनि युक्यारियोटिक हुन्छन्। अनि they can be either autotrophic or heterotrophic, अर्को क्यारेक्टर भनेको चाहिँ। सो इक्जाम्पल भनेको चाहिँ प्रोटोजोन्सहरू। सिमिलरली यता मोनेरामा पनि कि अटोट्रपिक हुन सक्छन् कि हेटेरोट्रपिक हुनसक्छ है त। मोड अफ न्युट्रिसन चाहिँ मोनेरा र प्रोटिस्टाको दुइटैको। अब आउँछ किङडम फङ्गाई। फङ्गाईमा भनेको चाहिँ कस्तो खालको अर्ग्यानिजम पर्ने होला नि त? पर्ने भनेको चाहिँ अभियसली मल्टिसेलुलर हुन्छन् अनि युक्यारियोटिक हुन्छन्, युक्यारियोटिकै हुन्छन् है। प्रोक्यारियोटिक भन्ने बित्तिकै प्रोक्यारियोटिक चाहिँ खालि मोनेरा मात्रै हुन्छ, अरू सबै तलका किङडमहरू सबै युक्यारियोटिकै हुन्छन् र सबैको ट्रु न्युक्लियस चाहिँ हुन्छ। अब किङडम फङ्गाईको चाहिँ युनिसेलुलर हुँदैनन्, मल्टिसेलुलर हुन्छन्, मल्टिसेलुलर एन्ड युक्यारियोटिक। अनि यिनीहरूको मोड अफ न्युट्रिसन चाहिँ हेटेरोट्रपिक हुन्छ। हेटेरोट्रपिक भनेको चाहिँ अरूमा डिपेन्ड गर्ने। हेटेरोट्रपिकमा नै अझै मोर स्पेसिफिक गयो भने सेप्रोफाइटिक हुन्छ। सेप्रोफाइटिक भनेको चाहिँ कस्तो हो त मोड अफ न्युट्रिसन, जसमा चाहिँ डेड एन्ड डिकेड मटेरियलबाट न्युट्रिसन अब्जर्भ गर्ने, न्युट्रिसन लिनेलाई चाहिँ सेप्रोफाइटिक मोड अफ न्युट्रिसन भनिन्छ। सो के के भयो त क्यारेक्टरिस्टिक? सो मल्टिसेलुलर, युक्यारियोटिक अनि हेटेरोट्रपिकमा पनि स्पेसिफिक जाँदाखेरि सेप्रोफाइटिक भयो। इक्जाम्पल भनेको we can take mushroom as an example. अरू यहाँ थुप्रै इक्जाम्पल पिक्चरमा पनि देखाएको छु मैले। So mushroom. अब नेक्स्टमा आउँछ किङडम प्लान्टी अनि अर्को लास्टमा भनेको किङडम एनिमेलिया। यो त हामीलाई थाहा नै छ है। सो यसमा पर्ने भनेको चाहिँ अभियसली मल्टिसेलुलर हुन्छन् अनि अर्को भनेको युक्यारियोटिकै हुन्छन्। त्यसपछि मोड अफ न्युट्रिसन यिनीहरूको autotrophic, they can prepare their own food. प्लान्ट्सको major characteristic भनेको उनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। So they're so autotrophic, so called autotrophic है। इक्जाम्पल भनेको चाहिँ एनी प्लान्ट्स, जुन पनि प्लान्ट भनेको चाहिँ किङडम प्लान्टीमै पर्ने हो।
सो अब हामीले फर्दर यो किङडमहरू, सबै किङडमहरूको आइडिया बुझेपछि चाहिँ फर्दर पढ्नुपर्ने भनेको, डिग गर्नुपर्ने भनेको क्लास 10मा चाहिँ प्लान्ट र एनिमलको बारेमा है त। प्लान्टमा के के किङडम हुन्छ, प्लान्टमा पनि फर्दर क्लासेसहरू हुन्छन्, डिभिजन्सहरू हुन्छन्, क्रिप्टोग्राम्स, फेनेरोग्राम्स। क्रिप्टोग्राम्सभित्र के के पर्छ, एल्गे, फङ्गाई यस्तो भयो। अनि फेनेरोग्राम्सभित्र के के पर्छ, यो सबै हामीले पढ्नुपर्छ अब फर्दर चाहिँ। त्यसै गरी एनिमल्सको बारेमा पनि पढ्नुपर्छ। एनिमल्सको के के हुन्छ त, इन्भर्टिब्रेट्स हुन्छ, भर्टिब्रेट्स हुन्छ, त्योको फर्दर स्टडी गर्नुपर्ने हुन्छ। हामीले अब यो भिडियोमा चाहिँ हामीले प्लान्टको बारेमा हेर्छौँ है त। सो हल्का किङडम एनिमेलियाको बारेमा पनि कन्सेप्ट लिन्छौँ, त्यसपछि प्लान्टको सब किङडम्सहरू त्यो सबै हेर्न थाल्छौँ। त्यसपछि आउँछ लास्टमा एनिमेलिया। एनिमेलिया भनेको त हामीलाई थाहा छ, हामी नै हो। हुन्छन् युक्यारियोटिक हुन्छन् अभियसली। अनि अर्को भनेको मल्टिसेलुलर भए। अनि उनीहरूको मोड अफ न्युट्रिसन के हुन्छ त, हेटेरोट्रपिक, अरूमा डिपेन्ड गर्छन्। एनिमलहरूले भनेको, एनिमलले फुड पाउने भनेको अरूमा डिपेन्ड गरेर, कि प्लान्ट कि अदर एनिमल्सहरूबाट हामीले न्युट्रिसन लिने हो। अनि लास्टमा भनेको इक्जाम्पल सबै एनिमल्सहरू भनेको एनिमेलियाभित्रै परे। सो यति हो हाम्रो फाइभ किङडम सिस्टम क्लासिफिकेसनमा पर्ने किङडम भनेको पाँचवटा किङडम। त्यो मध्ये फर्स्टको भयो Monera, then Protista, Fungi, Plantae र एनिमेलिया, जो चाहिँ कुन साइन्टिस्टले दिएको त, आरएच विटेकरले। Now हामी जान्छौँ किङडम प्लान्टीमा। प्लान्टीभित्र के के हुन्छ त त्यो बारे पढ्न थाल्छौँ। सो प्लान्ट किङडम, प्लान्टलाई चाहिँ फर्दर दुईवटा डिभिजनमा डिभाइड गरिएको छ। सो यता पऱ्यो क्रिप्टोग्याम्स र फेनेरोग्याम्स है त। क्रिप्टोग्याम्स भनेको चाहिँ सिड हुँदैन यिनीहरूको, सिडलेस। अनि यिनीहरूको फेनेरोग्राम्सको चाहिँ सिड बियरिङ है, सिड हुन्छ। मेन बेसिस अफ डिभिजन भनेको चाहिँ सिडको कारण रहेछ। एउटा चाहिँ सिडलेस र अर्को भनेको चाहिँ seed bearing. Presence or absence of सिडको बेसिसमा चाहिँ दुईवटा क्लासमा डिभाइड गरिएको छ। यता भने क्रिप्टोग्राम्स चाहिँ सिडलेस भयो, फेनेरोग्राम्स चाहिँ सिड बियरिङ भयो। अब क्रिप्टोग्राम पनि फर्दर डिभाइड गरिएको छ थ्यालोफाइट्स, ब्रायोफाइट्स र टेरिडोफाइट्समा। सो थ्यालोफाइट्समा चाहिँ के पर्ने हो त भन्दाखेरि एल्गी पर्ने हो। सो अकर्डिङ टु हाम्रो फाइभ किङडम सिस्टम क्लासिफिकेसन फङ्गाईको चाहिँ छुट्टै क्लास थियो, तर थ्यालोफाइटमा पर्ने भनेको चाहिँ एक्चुअली एल्गी र फङ्गाई दुइटै हो है त। तर फङ्गाईको चाहिँ छुट्टै किङडमै भएर हामीले थ्यालोफाइटालाई अलटुगेदर एल्गी भन्न पनि मिल्यो। सो यहाँ थ्यालोफाइटभित्र एल्गी पर्यो, ब्रायोफाइट भनेको मसहरू, टेरिडोफाइट भनेको फर्न्सहरू। अब त्यसै गरी फेनेरोग्राम्स भनेको चाहिँ सिड बेयरिङ भयो। फेनेरोग्राम्समा चाहिँ के के छन् त, जिम्नोस्पर्म र एन्जियोस्पर्म छन्। एन्जियोस्पर्म पनि फर्दर डिभाइड हुन्छ मोनोकोटिलेडन र डाइकोटिलेडनमा। सो यस्तो हुन्छ। अब फर्स्टमा जान्छौँ हामी थ्यालोफाइटको बारेमा। सो थ्यालोफाइट भनेको चाहिँ यिनीहरू मोस्टली एक्वेटिक हुन्छन् अनि यिनीहरूकोसँग चाहिँ भास्कुलर टिस्यु प्रेजेन्ट हुँदैन। भास्कुलर टिस्यु भनेको चाहिँ जाइलेम एन्ड फ्लोएम चाहिँ हुँदैन है त थ्यालोफाइटमा। सो थ्यालोफाइटमा अल्गी पर्ने भयो। एल्गी भनेको सबभन्दा प्रिमिटिभ प्लान्ट्सहरू, सबभन्दा सुरुमा आएको प्लान्ट्सहरू भनेकै एल्गी हो। अनि यिनीहरूको भेजिटेटिभ बडी भनेको चाहिँ थ्यालोइड हुन्छ, भनेको चाहिँ रुट, स्टेम र लिफमा डिफरेन्सिएट भएको हुँदैन थ्यालोइड भनेको चाहिँ। उनीहरूले आफ्नो फुडलाई चाहिँ रिजर्भ के को फर्ममा गर्छन् भन्दाखेरि स्टार्चको फर्ममा गर्छन् एल्गीहरूले चाहिँ। राइट the characteristic of algae भन्दा हामीले थुप्रै लेख्न सक्छौँ है। They can either be unicellular or multicellular भए, they are autotrophic पनि लेख्न मिल्यो हामीले। They store food in the form of starch लेख्न मिल्यो। Vegetative body of an algae is thalloid पनि लेख्न मिल्यो, या अथवा हामीले अर्को पनि लेख्न मिल्यो, true root, stem and leaves are absent in algae लेख्नु पनि मिल्यो। भास्कुलर टिस्यु are absent भन्ने बित्तिकै के भयो त, xylem and phloem are absent पनि भन्न मिल्यो, धेरै थुप्रै लेख्न मिल्यो। They are mostly aquatic भन्न पनि मिल्यो। So there are lots of characteristic we can write. अब त्यसपछि क्लासिफिकेसन अफ एल्गी, एल्गीलाई पनि फर्दर क्लासिफाई गरिएको छ है त। क्लासेस भनेको चाहिँ यसलाई चाहिँ यति डेपमा गइरहनु पर्दैन, जस्ट जेनरल नलेज दिँदा हुन्छ। इक्जाममा चाहिँ यसरी क्लासेसहरूलाई मोर स्पेसिफिक भएर क्वेसन आउँदैन है त, तर यसो आइडिया त लिउँ न। सो क्लासेसहरू भनेको चाहिँ क्लोरोफाइसी हुन्छ। क्लोरोफाइसी भनेको चाहिँ ग्रिन एल्गी, जसको चाहिँ ग्रिन कलर हुन्छ। यिनीहरूसँग चाहिँ मेजर पिगमेन्ट कलर आउने भनेको के को कारण हुन्छ, पिगमेन्टको कारण हो। पिगमेन्ट चाहिँ के मेजर पिगमेन्ट भनेको क्लोरोफिल एबी हुन्छ है त। क्लोरोफाइसीमा चाहिँ यिनीहरूको हेबिटेट भनेको यिनीहरू फ्रेस वाटर, ब्राकिस वाटर या साल्ट वाटरमा पाइन्छ। ब्राकिस वाटर भनेको पनि साल्ट वाटर जस्तै हो, तर साल्ट वाटर चाहिँ मोस्टली सी वाटरलाई साल्ट वाटर भनिन्छ। ब्राकिस वाटरमा पनि हल्का हल्का साल्टको कन्सन्ट्रेसन चाहिँ हुन्छ। इक्जाम्पल भनेको हाम्रो क्ल्यामाइडोमोनास भयो। अर्को भन्छौँ फियोफाइसी। फियोफाइसीलाई चाहिँ ब्राउन एल्गी पनि भनिन्छ due to its brown colour. अनि ब्राउन कलर आउने भनेको चाहिँ मेजर पिगमेन्ट फ्युकोज्यान्थिनले गर्दा हो। अरू पिगमेन्ट पनि क्लोरोफिल एसी पिगमेन्ट पनि हुन्छ, तर ब्राउन कलर चाहिँ फ्युकोज्यान्थिनले दिन्छ। अनि यो पनि पाउने भनेको फ्रेस वाटरमा चाहिँ रेयरली पाउँछ, ब्राकिस एन्ड सल्ट वाटरमा चाहिँ फ्युमा चाहिँ डोमिनेन्टली पाउने गरिन्छ। अनि इक्जाम्पल is Fucus. अब अर्को आउँछ रोडोफाइसी। रोडोफाइसीलाई चाहिँ नामै रोडोफाइसी छ भने चाहिँ रेड एल्गी है। अनि यसको पिगमेन्ट चाहिँ मेजरली रेड हुने कारण चाहिँ फाइकोइरिथ्रिन भन्ने पिगमेन्टले हो। अनि यो भनेको चाहिँ मोस्टली साल्ट वाटरमा पाउने हो। त्यो इक्जाम्पल भनेको ब्याट्राकोस्पर्मम। अनि त्यसपछि आउँछ लास्टमा भनेको साइनोफाइसी। साइनोफाइसीलाई चाहिँ ब्लू ग्रिन एल्गी पनि भनिन्छ है, बिजिए पनि भनिन्छ। अनि यसको चाहिँ ब्लू ग्रिन कलर जस्तो, ब्लू ग्रिन दुइटै मिक्स कलर हुन्छ है, ब्लुइस ग्रिन टाइपको कलर हुन्छ। अनि त्यो भनेको चाहिँ मेजरली फाइकोसाइनिन भन्ने पिगमेन्टले गर्दाखेरि आउने हो त्यो कलर। इक्जाम्पल भनेको चाहिँ स्पाइरुलिना साइनोब्याक्टेरिया भयो है। अनि हेबिटेट चाहिँ फ्रेस वाटरमा चाहिँ एकदमै मोस्टली पाइन्छन् र ब्राकिस र सल्ट वाटरमा पनि पाउन चाहिँ पाउँछन् है। खासमा थ्यालोफाइटमा फङ्गाई पनि पर्ने हो, तर हामीले यहाँ फाइभ किङडम सिस्टम क्लासिफिकेसनभित्र चाहिँ पर्दैन, तर त्यो पनि हल्का आइडिया चाहिँ लिउँ है त, एक दुईवटा क्यारेक्टरिस्टिक पढौँ। सो स्टडी अफ फङ्गाईलाई चाहिँ माइकोलोजी भनिन्छ। Body of fungi is in the form of fine thread like tubular branch structure, जसलाई चाहिँ हाइफे भनिन्छ है त। यिनीहरूको बडी चाहिँ यसरी थ्रेड लाइक यो फिगरमै देखिन्छ है त। सो यो नेट लाइक स्ट्रक्चरलाई चाहिँ हाइफे भनिन्छ। यो बडी चाहिँ इन्टायरली हाइफेले बनेको हुन्छ है। सो इन्टायर मास त्यो हाइफेको कलेक्सनलाई चाहिँ माइसेलियम भनिन्छ है त। पछि हाम्रो नेक्स्ट डिभिजन आउँछ ब्रायोफाइटा। ब्रायोफाइटाको स्टडीलाई ब्रायोलोजी भनिन्छ। अनि अर्को भनेको चाहिँ यो भनेको एल्गीबाट डेभलप भएर आएको, एल्गीबाट इभल्भ भएर आएको भनेर मानिन्छ है। अनि they are also mostly found in aquatic environment, aquatic इन्भाइरोमेन्टमै पाइन्छ यिनीहरू पनि। अनि यिनीहरूसँग पनि ट्रु भास्कुलर सिस्टम चाहिँ हुँदैन भन्नाले ट्रु जाइलेम र फ्लोएम चाहिँ हुँदैन यिनीहरूको है। अर्को क्यारेक्टरिस्टिक भनेको। अनि यिनीहरूको plant body is thallus, root, stem, leaf भन्ने कुरा हुँदैन यिनीहरूसँग पनि। यो सबै क्यारेक्टरिस्टिक भयो। अनि यिनीहरूले चाहिँ अल्टरनेसन अफ जेनेरेसन देखाउँछ। सो अल्टरनेसन अफ जेनेरेसन भनेको चाहिँ यो लाइफ साइकलमा चाहिँ दुईवटा स्टेजेसहरू हुन्छ, दुईवटा साइकल हुन्छ, एउटा चाहिँ स्पोरोफाइटिक साइकल, एउटा चाहिँ ग्यामेटोफाइटिक साइकल हुन्छ। अनि यो दुईवटा साइकलले एकअर्कालाई फलो गर्छन् क्या, त्यसलाई नै अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। अनि ब्रायोफाइट्सहरूले त्यो देखाउँछन्, हामीले अहिले फिगरबाट पनि बुझ्छौँ। इक्जाम्पल भनेको चाहिँ मस, लिभरवुड्स, हर्नवुड्स, यिनीहरू चाहिँ इक्जाम्पल भयो है त। अनि त्यसलाई चाहिँ अर्को भनेको एम्फिबियन अफ प्लान्ट किङडम पनि भन्ने गरिन्छ। किन भनिन्छ भने यिनीहरूलाई बोथ वाटर पनि चाहिन्छ, ल्यान्ड पनि चाहिन्छ सर्भाइभ गर्ने। यिनीहरू चाहिँ ग्रो हुने भनेको चाहिँ ल्यान्डमा हो, तर रिप्रोडक्सनको लागि चाहिँ यिनीहरूलाई वाटर चाहिने नै चाहिन्छ नै चाहिन्छ। अब यो फिगरबाट हामी अल्टरनेसन अफ जेनेरेसन भनेको के हो, अनि मसको फिमेल पार्टलाई के भन्छ, मेल पार्टलाई के भन्छ, फर्टिलाइजेसन कसरी हुन्छ, त्यो सबै बुझ्छौँ है त। सो फर्स्टमा हामीले यहाँ ग्यामेटोफाइटबाटै हेरौँ। ग्यामेटोफाइट भनेको चाहिँ मेल र फिमेल भनेको छुट्टा छुट्टै यसरी बसेको हुन्छन्, प्लान्ट हुन्छन् है त। सो फिमेलको चाहिँ के हुन्छ त, ओभरी हुन्छ, ओभरी यसरी यसरी हुन्छ यो प्लान्टमा। सो फिमेल पार्टलाई चाहिँ हामीले आर्किगोनियम भन्छौँ, त्यसपछि मेल पार्टलाई चाहिँ एन्थेरिडियम भन्छौँ है त। सो एन्थेरिडियमभित्र के हुन्छ त, स्पर्म हुन्छ, आर्किगोनियमभित्र ओभरी हुन्छ, एग हुन्छ है त। सो अब के हुन्छ भने यिनीहरूले फर्टिलाइजेसनको लागि वाटर चाहिन्छ भनेको छौँ है त ब्रायोफाइटले। सो स्पर्म चाहिँ के गर्छ त, वाटरको ड्रपलेटमा यसरी कलेक्ट भएर जान्छ, कहाँ त, आर्किगोनियममा जान्छ। अनि स्पर्म यसरी रिच आर्किगोनियममा पसेपछि एगमा फ्युज भइदिन्छ। सो अब फर्टिलाइजेसन हुन्छ है त। अब हामीलाई थाहा छ नम्बर अफ क्रोमोजोम चाहिँ हाफ हुन्छ ग्यामेट्सहरूमा। सो आर्किगोनियम भनेको चाहिँ एनले रिप्रेजेन्ट गर्छौँ, सेम वाइज एन्थेरिडियमलाई पनि एन रिप्रेजेन्ट गर्छौँ। जब फ्युजन हुन्छ, जब फर्टिलाइजेसन हुन्छ, जब जाइगोट डेभलप हुन्छ, फ्युजन भएपछि चाहिँ डाइप्लोइड हुन्छ। सो यो 2Nले रिप्रेजेन्ट गर्छौँ। अब यो जाइगोट के हुन्छ त, स्लोली डेभलप हुन्छ इम्ब्रायोमा, इम्ब्रायो यसरी बन्छ। अब यो इम्ब्रायोबाट यसरी इमर्ज भएर स्पोरेन्जियम भन्छ है त। स्पोरेन्जियमभित्र चाहिँ स्पोर्सहरू हुन्छन्। सो यो स्पोर्सहरू चाहिँ पछि एउटा फेभरेबल सुटेबल इन्भाइरोमेन्टमा डिस्पर्स हुन्छन्, फुट्छन्। त्यसपछि यसरी डिस्पर्स भएर यहाँ मियोसिस हुन्छ। मियोसिस भएपछि फेरि त्यो डाइप्लोइड जुन थियो 2n थियो त्यो टुक्रिएर ह्याप्लोइड बन्छ। सो एनएनमा फेरि कन्भर्ट हुन्छ। सो ग्यामेटोफाइटिकलाई त स्पोरोफाइटिक जेनेरेसनले यसरी फलो गरिरहेको रहेछ। सो यसलाई नि अल्टरनेसन अफ जेनेरेसन भन्छ है त। सो ग्यामेटोफाइट र स्पोरोफाइटिक पार्ट चाहिँ ब्रायोफाइट्सहरूमा डिपेन्डेन्ट हुन्छ। सो यो ग्यामेटोफाइटिक पार्टबाटै स्पोरोफाइट यसरी प्रड्युस भएको छ, आएको छ, इमर्ज भएको छ।
सो एक अर्का बिना यिनीहरू बाँच्न चाहिँ सक्दैनन् है, चाहिँ हुँदैन। So they are dependent over each other, sporophytic र ग्यामेटोफाइटिक पार्ट ब्रायोफाइट्समा चाहिँ। सो यसलाई नै भनिन्छ एल्टरनेसन अफ जेनेरेसन। सो यहाँ ह्याप्लोइड जेनेरेसन भनेको चाहिँ हाम्रो केले देखायो त? ग्यामेटोफाइटिकले, किनकि ग्यामेट्सहरू ह्याप्लोइड हुन्छ। डाइप्लोइड भनेको हाम्रो स्पोरोफाइटिक भयो, किनकि स्पोर भनेको कसरी बन्ने हो त? ग्यामेट्सहरू फ्युज भएर बन्ने हो। सुरुमा ग्यामेटहरू फ्युज हुन्छ, जाइगोट हुन्छ, त्यसपछि एम्ब्रायो हुन्छ, अनि इभेन्चुअली स्पोरोफाइट हुन्छ। त्यही स्पोरबाट फेरि जर्मिनेट डिस्पर्सन भएर जर्मिनेसन भएर ग्यामेटोफाइटिक आउने। त्यो यसरी एकअर्कालाई सर्कुलेट गरिरहेछन्, यसलाई नै भनिन्छ एल्टरनेसन अफ जेनेरेसन है। यो चाहिँ ब्रायोफाइट भयो। अब त्यसपछि आउँछ टेरिडोफाइट। टेरिडोफाइटलाई चाहिँ फर्स्ट भास्कुलर प्लान्ट पनि भनिन्छ। सो फर्स्ट भास्कुलर प्लान्ट किन भनिन्छ भन्दाखेरि चाहिँ यिनीहरूसँग चाहिँ जाइलेम र फ्लोएम हुन्छन् है, ब्रायोफाइटमा थिएन। अब टेरिडोफाइटमा चाहिँ जाइलेम र फ्लोएम पुरा डेभलप भइसकेको हुन्छ है त। So that's why it is called first vascular plant. अनि त्यसलाई चाहिँ रेप्टाइल अफ प्लान्ट किङडम पनि भनिन्छ। अब किन भनिन्छ भन्दाखेरि चाहिँ रेप्टाइललाई रिजेम्बल गर्छ नि त त। अनि अर्को चाहिँ स्नेक्स पनि भनिन्छ, स्नेक्स अफ प्लान्ट किङडम पनि भनिन्छ। जस्ट लाइक रेप्टाइल्स, तिनीहरू चाहिँ फर्स्ट ल्यान्ड एनिमल हुने है त। टेरिडोफाइट भनेको चाहिँ, सरी, टेरिडोफाइट भनेको चाहिँ फर्स्ट ल्यान्ड प्लान्ट हो। रेप्टाइल जस्तै फर्स्ट ल्यान्ड एनिमल रेप्टाइल भए जस्तै टेरिडोफाइट भनेको चाहिँ फर्स्ट ल्यान्ड जस्तो चाहिँ टोटल्ली ल्यान्डमा बस्न सक्छ, वाटरमा डिपेन्डेन्ट छैन। So that's why it's called reptile of plant kingdom. So अब अर्को क्यारेक्टरिस्टिक भयो भनेको चाहिँ त्यसले पनि एल्टरनेसन अफ जेनेरेसन चाहिँ देखाउँछ है त। So alternation of generation occurs. अनि प्लान्ट बडी चाहिँ डिफ्रेन्सिएट हुन्छ, केमा त? रुट, स्टेम र लिफमा प्रोपरली डिफ्रेन्सिएट भइसकेको हुन्छ। अनि यस्तो खालकोलाई चाहिँ जसमा चाहिँ पुरै रुट र स्टेम पुरा डिफ्रेन्सिएट भएको हुन्छ त्यसलाई चाहिँ कोर्मोफाइट पनि भनिन्छ। इक्जाम्पल भनेको हाम्रो फर्न भयो है त। सो अब हामीले फर्नको मेन बडी पार्टबाटै जाउँ। मेन बडी भनेको चाहिँ फर्नको स्पोरोफाइटिक हुन्छ। मेन बडी चाहिँ स्पोरोफाइटिक हुन्छ है, यो चाहिँ याद गर्नु पर्यो। स्पेलिङ मिस्टेक, फाइटिक हुन्छ है त। सो अब यहाँ हेर्न सक्नुहुन्छ स्पोर्स चाहिँ कहाँ हुन्छ त भन्दाखेरि लिफको लोवर साइडमा बसेको हुन्छ। यस्तो स्पोर्सहरू चाहिँ यो हामीले यहाँ लिफ छ, लिफमा यस्तो ब्राउन कलरको स्पोर्सहरू देखिन्छ, यसलाई चाहिँ सोरी भनिन्छ है त। यो सोरीभित्र चाहिँ स्पोर्सहरू प्रड्युस हुन्छन्। सो अब अर्को भनेको लिफको एउटा मेन सिङ्गल लिफलेटलाई चाहिँ पिन्ना पनि भनिन्छ। टोटल अप्पर बडी पार्टलाई चाहिँ फर्न भनिन्छ है। Total body part including leaf and स्टेमलाई चाहिँ फर्न भनिन्छ। अनि यो लिफ नभएको पार्ट यति तलको पार्टलाई चाहिँ स्टाइप भनिन्छ है त। अनि तलको चाहिँ रुट भनिँदैन, राइजोम भनिन्छ है त। अब अर्को कुरा भनेको चाहिँ सबै लिफलेटहरूले चाहिँ सोरी या स्पोर्सहरू क्यारी गरेको हुन्छन् भन्ने हुँदैन है। कुन कुनले चाहिँ क्यारी गरेको हुँदैन। जसले क्यारी गरेको छ लिफ, जुन जुन लिफले चाहिँ स्पोर्सहरू क्यारी गरेको छन् तिनीहरूलाई चाहिँ स्पोरोफिल्स भनिन्छ। जसले क्यारी गरेको छैनन् तिनीहरूलाई चाहिँ ट्रोपोफिल्स भनिन्छ, जोसँग चाहिँ स्पोर्सहरू छैन। अब मैले भनिसकेँ यिनीहरूले पनि देखाउने भनेको एल्टरनेसन अफ जेनेरेसन हो, तर ब्रायोफाइट भन्दा चाहिँ अलिकति छुट्टै हुन्छ है यिनीहरूको चाहिँ। अब फर्स्टमा चाहिँ मेन बडी प्लान्टबाट, मेन बडी पार्टबाट जाउँ, त्यो भनेको चाहिँ स्पोरोफाइटिक हुन्छ। फर्नको मेन बडी भनेको स्पोरोफाइटिक हुन्छ। अब स्पोरोफाइटिकबाट के हुने, स्पोरोफाइटिक भनेको मैले भनिसकेँ तैँले पनि डाइप्लोइड हुन्छ। स्पोर्स भनेको फ्युजन भएर बनेको हुन्छ, so that's why they are diploid है त। सो अब सोरीबाट के हुन्छ, सोरी भनेको चाहिँ अलिक इन्लार्ज गरेर हेर्नु भने चाहिँ यस्तो खालको देखिन्छ है त। सो यसरी भित्र के हुन्छ नि त, स्पोर्सहरू हुन्छन्। अब फेभरेबल कन्डिसनमा चाहिँ यो बर्स्ट हुन्छ अनि स्पोर्सहरू यसरी डिस्पर्स भइदिन्छन्। अब स्पोर्सहरू डिस्पर्स भएपछि हुने त के हो त, जर्मिनेसन हो। स्पोरहरू जर्मिनेट भएपछि यस्तो हार्ट सेप स्ट्रक्चर फर्म हुन्छ है त। यसलाई चाहिँ प्रोथ्यालस भनिन्छ। यो चाहिँ ग्यामेटोफाइटिक पार्ट हो, प्रोथ्यालस। स्पोर जर्मिनेट हुन्छ, प्रोथ्यालस भन्छ। प्रोथ्यालस भनेको चाहिँ ग्यामेटोफाइट अफ फर्न। यो चाहिँ हार्ट सेप हुन्छ। अनि योसँग चाहिँ के हुन्छ भने फिमेल पार्ट र मेल पार्ट दुइटै हुन्छ। फिमेल पार्ट चाहिँ यस्तो ठाउँमा हुन्छ, हार्टको यो क्रेस्टमा हुन्छ, अनि लोवर बटम पार्टमा चाहिँ मेल पार्ट हुन्छ है त। फिमेल पार्टलाई हामीलाई थाहा छ आर्किगोनियम भन्छौँ भनेर, अनि मेल पार्टलाई चाहिँ एन्थेरिडियम भन्छौँ। सो एन्थेरिडियममा चाहिँ हल्का इन्लार्ज गरेर हेऱ्यो भने चाहिँ यस्तो खालको स्ट्रक्चर देखिन्छ है त। सो यो भित्र चाहिँ के हुन्छ नि त, अभियसली स्पर्म्स हुन्छ। स्पर्म भनेको चाहिँ फ्ल्याजिलेटेड हुन्छन्, यसरी फ्ल्याजिला भनेको चाहिँ यस्तो हेयर लाइक स्ट्रक्चर फ्लोट गर्न।
अब त्यसै गरी हामीले आर्किगोनियमलाई पनि इन्लार्ज गरेर हेऱ्यौँ भने चाहिँ यस्तो खालको स्ट्रक्चर देखिन्छ। आर्किगोनियममा हुने के हो त? एग हुने हो अभियसली। अब फर्टिलाइजेसन हुन के हुन्छ त? स्पर्म भनेको फ्लोट भएर एगमा फ्युज भइदिन्छ। फ्युज भएपछि के बन्ने हो त? जाइगोट बन्ने हो। अब यहाँसम्म चाहिँ यो जुन चाहिँ डार्क साइड देखाएको छ नि, व्हाइट साइड चाहिँ यो सबै के हो त? ह्याप्लोइड भयो है त। सबै हाफ हाफ छन् है। नम्बर अफ क्रोमोजोम भनेको आर्किगोनियम पनि हाफ हुन्छ, किनकि त्यो ग्यामेट हो नि त। ग्यामेटको जहिले पनि number of chromosome is half हुन्छ। जब फ्युजन हुन्छ, जब जाइगोट भन्छ, तब चाहिँ डाइप्लोइड हुने हो। सो यो भनेको चाहिँ एन्टायरली के हो त? Haploid generation, haploid generation. अब यता आएपछि के हो त? यो अलिकति ग्रे साइड भनेको चाहिँ डाइप्लोइड जेनेरेसन। डाइप्लोइड जेनेरेसनलाई चाहिँ हामीले स्पोरोफाइटिक जेनेरेसन पनि भन्नु मिल्यो। अनि हाम्रो ह्याप्लोइडलाई चाहिँ ग्यामेटोफाइटिक भन्न मिल्यो। सो ग्यामेटोफाइटिक र स्पोरोफाइटिक साइकलले चाहिँ एकअर्काले फलो गर्दो रहेछन्, सर्कुलेट गर्दो रहेछन् एकअर्काले। सो that's why यसलाई नै भनिन्छ हाम्रो अल्टरनेसन अफ जेनेरेसन है त। त्यसपछि हामी कहाँ थियौँ? जाइगोटमा थियौँ। जाइगोट अब बिस्तारै बिस्तारै डेभलप भएर के बन्छ त? एम्ब्रायो हुन्छ। एम्ब्रायोबाट के आउँछ त? मर्ज भएर स्पोरोफाइटिक मेन बडी प्लान्ट आउँछ है, मेन बडी प्लान्ट। सो यो अलिकति अब फुल्ली डेभलप भएपछि म्याच्योर हुन्छ, म्याच्योर स्पोरोफाइटिक प्लान्ट भन्छ। त्यसपछि फेरि साइकल रिपिट हुन थाल्छ। सो अझै हामीले अब टेरिडोफाइटाको फर्दर क्यारेक्टरिस्टिक जोड्यौँ भने धेरै कुरा भन्न सक्छौँ है त। मेल पार्टलाई चाहिँ के भनिन्छ त? Male part is called antheridium and female part is called archegonium भन्न मिल्छ। अर्को भनेको अल्टरनेसन अफ जेनेरेसन भइ नै गयो। अनि main body plant is sporophytic भन्न मिल्यो। अनि ग्यामेटोफाइटिक is called प्रोथ्यालस भन्न मिल्यो। ग्यामेटोफाइटिकलाई चाहिँ के भनिन्छ त? पार्टलाई चाहिँ प्रोथ्यालस भन्न मिल्छ। अब अर्को भनेको चाहिँ मेजर डिफरेन्स बिट्विन ब्रायोफाइटको अल्टरनेसन अफ जेनेरेसन र टेरिडोफाइटको अल्टरनेसन अफ जेनेरेसन भनेको चाहिँ के हो भने ग्यामेटोफाइटिक भनेको चाहिँ इन्डिपेन्डेन्ट हुन्छ स्पोरोफाइटिकमा बाट चाहिँ। ग्यामेटोफाइटिक भनेको छुट्टै छ एउटा स्ट्रक्चरै, स्पोरोफाइटिक भनेको म्याच्योर बडी प्लान्टै स्पोरोफाइटिक भयो। तर हाम्रो यो ब्रायोफाइटको केसमा चाहिँ ग्यामेटोफाइटिक र स्पोरोफाइटिक चाहिँ इन्टरडिपेन्डेन्ट हुन्छन्, डिपेन्डेन्ट हुन्छन् एकअर्कामाथि, तर टेरिडोफाइटमा चाहिँ त्यो हुँदैन है। सो यति नै हो टेरिडोफाइटाको। अब यसपछि आउँछ हाम्रो जिम्नोस्पर्म। जिम्नोस्पर्म भनेको चाहिँ के हो त? त्यो they produce seed तर फ्रुट हुँदैन यिनीहरूको। सिड त प्रड्युस गर्छन् तर फ्रुट भनेको चाहिँ एब्सेन्ट हुँदैन, फल हुँदैन फ्रुट भन्नाले। सो फर्स्ट क्यारेक्टरिस्टिक भनेको त्यो हो त। They are also called naked seed plant, naked seed vascular plant, किनकि भास्कुलर भन्ने बित्तिकै जाइलेम र फ्लोएम हुन्छन्। So that's why vascular plant भइगयो, because ovary is absent, ovary absent छ त्यही भएर नेकेड भयो। ओभरी एब्सेन्ट भएपछि ओभरीले बनाउने पछि भनेको फ्रुट हो है त। ओभरी एब्सेन्ट भएपछि फ्रुट बन्दैन, so they are fruitless plant. अब सेकेन्ड भनेको चाहिँ so members of gymnosperm is are called living fossil, it's called भएछ नि are called living fossils. Example भनेको चाहिँ साइकस। अब के हुन्छ भने थ्रु आउट the time यति टाइम भएपछि त केही अर्ग्यानिजम केही प्लान्टमा त चेन्जेस आउनुपर्ने, तर साइकस चाहिँ यस्तो प्लान्ट हो जो चाहिँ मिलियन मिलियन अगाडि पनि त्यस्तै थियो, सेम थियो, अहिले पनि त्यस्तै छ क्या, भनेपछि अनचेन्ज भएर बसेको छ। त that's why it is called living fossil. अब अर्को भनेको plant body is cormophyte. Cormophyte भनेको differentiated into root, stem and leaf. Plant body चाहिँ डिफ्रेन्सिएट भएको हुन्छ है। अनि अर्को भनेको they do not produce flower, flower produce गर्दैनन् यिनीहरूले। अनि यिनीहरूको भनेको they develop needle like leaf. उनीहरूको लिफ भनेको चाहिँ फ्ल्याट हुँदैन, निडल सेपको हुन्छ, जस्तै यहाँ देखाएको छु मैले फिगरमा देख्न सक्नुहुन्छ। सो अर्को लास्टको भनेको, अब अर्को भनेको seed are not formed inside fruit, फ्रुटभित्र बन्दैन किनकि ओभरी नै एब्सेन्ट हुन्छ, कसरी बन्छ होइन। अनि last is xylem do not have vessel. जाइलेमको पनि एलिमेन्ट्सहरू हुन्छन्, त्यो मध्ये भेसल चाहिँ हुँदैन जाइलेममा, जाइलेमको भेसल हुँदैन र फ्लोएमको चाहिँ कम्पेनियन सेल हुँदैन है। इक्जाम्पल भनेको हामीले के लिन सक्छौँ त? साइकस लिन सक्छौँ, पाइनस लिन सक्छौँ। अब इक्जाम्पल यहाँ एउटा साइकसको फिगरै देखाएको छु मैले। सो यो चाहिँ फिमेल प्लान्ट भयो, फिमेल प्लान्ट भयो यताको चाहिँ, अनि यो चाहिँ मेल प्लान्ट भयो है त। सो फिमेल प्लान्टको टपमा चाहिँ यसरी फ्लावर लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ। यो चाहिँ फिमेल पार्ट हो मेन भनेको चाहिँ यो टपमा प्रेजेन्ट हुने। यसलाई चाहिँ मेगास्पोरोफिल्स भनिन्छ, फिमेल पार्टलाई चाहिँ मेगास्पोरोफिल्स भनिन्छ। त्यसै गरी मेल पार्टको चाहिँ टपमा यसरी कोन लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ, यो कोनलाई चाहिँ माइक्रोस्पोरोफिल भनिन्छ है त। लिफको त भनिसकेँ मैले, लिफ भनेको चाहिँ निडल सेप स्ट्रक्चर हुन्छ, यति लेख्दा हुन्छ है त। त्यसपछि आउँछ हाम्रो एन्जियोस्पर्म। एन्जियोस्पर्म भनेको सबभन्दा एडभान्स ग्रुप अफ प्लान्ट हो। यिनीहरूसँग चाहिँ फ्लावर पनि हुन्छ, सिड पनि हुन्छ, भास्कुलर सबै एलिमेन्ट्सहरू हुन्छ, जाइलेम फ्लोएमहरू सबै हुन्छ है त। अनि यिनीहरू चाहिँ फर्दर डिफ्रेन्सिएट केमा हुन्छन् त? मोनोकट र डाइकटमा हुन्छन्।
अनि यिनीहरू चाहिँ हर्ब पनि हुन सक्छन्, सब पनि हुन सक्छन्, ट्रिज पनि हुन सक्छन्, जे पनि हुन सक्छन् है त। सो मोनोकट र डाइकोटको पनि फर्दर हेरौँ है त। मैले यहाँ डिफ्रेन्स जस्तो देखाएको छु, यहाँबाट हामीले क्यारेक्टरिस्टिक तान्न सक्छौँ, मोनोकटको छुट्टै डाइकोटको छुट्टै। फर्स्टमा हुन्छ सिड, मोनोकटको 1 कोटिलेडन हुन्छ, डाइकोटको 2 कोटिलेडन हुन्छ। त्यसपछि रुट, मोनोकटको फाइबरस रुट हुन्छ है। त्यसपछि यता डाइकोटको चाहिँ ट्याप रुट हुन्छ। त्यसपछि फ्लावर, फ्लावर भनेको चाहिँ कस्तो हुन्छ भने petals in multiples of 3, कि 3 पेटल हुन्छन्, 3 को मल्टिपल हुन्छन्, 3 2 6वटा पेटल हुन्छ कि 12वटा पेटल हुन्छ, यसरी हुन्छ है त। सो अब यता डाइकोटको चाहिँ have 4 or 5 petals, कि 4वटा कि 5वटा हुन्छ पेटल्स। यो चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट त छैन त्यही पनि। अब अर्को भनेको लिफ भनेको चाहिँ न्यारो हुन्छ, प्यारलल भेन हुन्छ, प्यारलल भेनेसन हुन्छ लिफ चाहिँ यता मोनोकटको। अनि यता डाइकोटको चाहिँ रेटिक्युलेट भेनेसन हुन्छ, यता रेटिक्युलेट भन्दा चाहिँ बेस्ट हुन्छ। त्यसपछि यसको भास्कुलर बन्डल भनेको जाइलम र फ्लोएम चाहिँ यसरी स्क्याटर भएर बसेको हुन्छन् मोनोकटमा चाहिँ, डाइकोटमा चाहिँ रिङ सेपमा बसेको हुन्छन्। सो यति हो मोनोकट र डाइकोटको इक्जाम्पल भनेको त हामीले लिन सक्छौँ। मोनोकटको के के भयो त? सो यसो पेटल्सको कुरा गर्दा पनि 4 or 5 petals भनिन्छ। यसो 4वटा पेटल भयो भने चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि टेट्रामेरस भनिन्छ। फ्लावर पेटल्स चाहिँ टेट्रामेरस हुन्छन् कि या पेन्टामेरस हुन्छन्। 5वटा भनेको पेन्टामेरस, पेन्टामेरस यस्तो हुन्छ है त। सो त्यसै गरी यता मोनोकटको चाहिँ के हुन्छ, मल्टिपल्स अफ 3 भनेको चाहिँ ट्राइमेरस भनौँ, ट्राइमेरस और मल्टिपल अफ 3 भन्दा पनि हुन्छ। Flowers may be tetramerous or pentamerous, यता ट्राइमेरस भयो। क्यारेक्टरिस्टिक पनि यहीँबाट तान्न सक्छौँ है त। अनि अर्को भनेको main important characteristic of angiospermic plant भनेको चाहिँ के हुन्छ भने एन्जियोस्पर्मिक प्लान्टमा चाहिँ डबल फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन 2 टाइम्स हुन्छ। अनि अर्को भनेको चाहिँ ट्रिपल फ्युजन हुन्छ है त। कसरी बुझ्छौँ, त्यति साह्रो डेप्थमा चाहिँ सोध्दैन, एउटा क्यारेक्टरिस्टिक थप्नु मिल्यो। डबल फर्टिलाइजेसन र triple fusion is the characteristic feature of angiospermic plant. के हुन्छ भने जस्तै यो फिमेल पार्ट भयो, फिमेल पार्टलाई हामीले के भन्छौँ त, ओभरी भन्छौँ। सो ओभरीमा चाहिँ यो माथिको यो स्टाइल पोर्सनमा चाहिँ, सो हेर्नुहोस् है त, यो पार्टलाई चाहिँ के भनिन्छ हामीले, ओभरी भनिन्छ फिमेलको है त। यहाँ पेटल्सहरू हुन्छन् यसरी, यो बनाइरहनु परेन, हजुरहरूले बुझ्नुहुन्छ। अब यो लङ इलोङ्गेटेड पार्टलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि स्टाइल भन्छौँ। अनि यो टप पोर्सनलाई चाहिँ के भन्छौँ भन्दाखेरि स्टिग्मा भन्छौँ। During the time of fertilization के हुन्छ भने पोलिनेसन भएपछि पोलन ग्रेन्सहरूमा के हुन्छ त, मेल ग्यामेट्सहरू हुन्छन्। पोलनहरू यसरी टाँसिन्छन्। कसरी टाँसिन्छ कि हावाको थ्रुबाट कि हनीबिजहरू कि अदर इन्सेक्ट्सहरूले यसरी टसाइदिन्छन् है। अब यहाँबाट के हुन्छ भने यो पोलन ग्रेन्सबाट एउटा लामो खालको ट्युब इलोङ्गेट भएर यसरी तल झर्न थाल्छ है थ्रु स्टाइल्स, अनि यसरी घुमेर तलबाट यसरी पस्दिन्छ भित्र अन्डामा, एगमा। अब यहाँभित्र चाहिँ के हुन्छ भने खासमा चाहिँ दुईवटा मेल ग्यामेट्सहरू हुन्छन्, मेल ग्यामेट्स यसरी ट्राभल भएर आउँछन् है। अब सेकेन्ड फिगरमा हेरौँ है त। सो मेल ग्यामेट यसरी आएपछि एउटा मेल ग्यामेट चाहिँ ठुलो सेल भनेको चाहिँ एक सेल हो, एक सेलसँग फ्युज हुन्छ एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ दुईवटा न्युक्लियस हुन्छ, यिनीहरूलाई चाहिँ पोलार न्युक्लियस भन्छन्। सो अर्को चाहिँ पोलार न्युक्लियससँग फ्युज भइदिन्छ, दुईवटा न्युक्लियस प्लस एउटा मेल ग्यामेट यसरी फ्युज भइदिन्छ है त। सो हेर्नुहोस् त, डबल फर्टिलाइजेसन भइरहेछ नि, एउटा ग्यामेट चाहिँ एक सेलसँग फ्युज भइरहेछ, अर्को ग्यामेट चाहिँ गएर पोलार न्युक्लियसहरूसँग फ्युज भइरहेछ। So that's why it is called double fertilization, double time भइरहेछ फर्टिलाइजेसन। अब आउँछ ट्रिपल फ्युजन भनेको चाहिँ के हो त? ट्रिपल फ्युजन भनेको चाहिँ हेर्नुहोस् त, तिनवटा न्युक्लियस फ्युज भइरहेछ यहाँ, पोलार न्युक्लियस दुईवटा भयो, त्यसमा एउटा मेल ग्यामेट भयो। सो तिनवटा न्युक्लियस फ्युज भएपछि के भयो त, इन्स्टेड अफ 2n 3n पो बन्थ्यो। सो यसलाई चाहिँ भनिन्छ ट्रिपल फ्युजन। सो यो भनेको चाहिँ major characteristic of angiospermic plant भयो। अब यो चाहिँ के हुन्छ त, पछि अब यो डेभलप भएपछि हाम्रो बन्ने भनेको एम्ब्रायो है। एम्ब्रायो अब यहाँ यसरी हेरौँ है त, जस्तै इक्जाम्पल यो हाम्रो मकैको दाना भयो। मकैको दानामा पनि के हुन्छ भन्दा यो बिचको यो सेतो पार्ट चाहिँ खासमा एम्ब्रायो, यो बच्चा हो, यो बिचको यो सेतो पार्ट चाहिँ यहाँबाट पछि हामीले रोपेपछि चाहिँ योबाट आउने हो है, के अरे प्लान्ट चाहिँ। अब यो बाहिरको यो वाइट येलो पोर्सन चाहिँ एन्डोस्पर्म भन्छ है। एन्डोस्पर्म भनेको चाहिँ ट्रिपल फ्युजनबाट जे आयो त्योबाट रिजल्ट हुने कुरा हो है। एन्डोस्पर्मले चाहिँ के गर्छ भने यो हेर्नु चाहिँ यसरी काटेर हेऱ्यो भने चाहिँ यो वाइट पोर्सन देखिन्छ। यसले चाहिँ एम्ब्रायोलाई इनफ फुड न्युट्रिसन दिने काम गर्छ है। फुड न्युट्रिसन प्रोभाइड गर्ने काम चाहिँ एन्डोस्पर्मले गर्छ एम्ब्रायोलाई। सो यसको काम चाहिँ के हो, ट्रिपल फ्युजनबाट रिजल्ट हुने कुरा भनेको चाहिँ एन्डोस्पर्म हो।
प्लान्ट किङडममा पढ्नुपर्ने भने चाहिँ यति नै कुरा हो। हामीले अब क्यारेक्टरिस्टिक सोध्छ कहिलेकाहीँ एन्जियोस्पर्मको या जिम्नोस्पर्मको। एन्जियोस्पर्मभित्र पनि अब मोनोकट र डाइकटको क्यारेक्टरिस्टिक सोधिदिन सक्छ, हामीले लेख्न सक्यौँ है। त्यसरी टेरिडोफाइटको, ब्रायोफाइटको कहिलेकाहीँ why pteridophyte is called the reptile of plant kingdom भनिदिन सक्छ, या snake of plant kingdom. Similarly why bryophyte is called the amphibian of plant kingdom भनिदिन सक्छ। सो हामीले यसरी गर्न सक्छौँ। So that this is all for हाम्रो प्लान्ट किङडम। नेक्स्ट भिडियोमा म एनिमल किङडम गराउँछु। So bye for now.